गाँजासहित पक्राउ परेका 6 जना पुर्पक्षका लागि थुनामा। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। हेटौँडा गाँजासहित पक्राउ परेका 6 जनालाई जिल्ला अदालत मकवानपुरले पुर्पक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। एकजनालाई 20,000 धरौटी लिई तारिकमा छाड्न अदालतले आदेश दिएको छ। मंगलबार जिल्ला न्यायाधीश पूर्णिमा कोइरालाको इजलासले गाँजासहित पक्राउ परेका रक्सीरङ 7 का 19 वर्षीय टीकाराम चेपाङ, कैलाश गाउँपालिका 4 का 28 वर्षीय बमबहादुर चेपाङ, 27 वर्षीय हरिकुमार चेपाङ, 17 वर्षीय वीरमान चेपाङ, मनहरी गाउँपालिका 4 का 44 वर्षीय रामहरि लुइटेल र मनहरी गाउँपालिका 5 का 36 वर्षीय दीपक थापा मगरलाई थुना राख्ने आदेश दिएको हो। रक्सीरङ गाउँपालिका 3 का सुरेश भन्ने मंगल सिंह चेपाङलाई 20,000 धरौटी लिई तारिकमा छाड्न अदालतले आदेश दिएको हो। गत वैशाख 24 गते राति गाँजा बोकेर भारततर्फ गइरहेको अवस्थामा पर्सा राष्ट्रिय निकुञ्जका कर्मचारी निकुञ्जमा खटिएका नेपाली सेनाले 134 केजी गाँजासहित 7 जनालाई पक्राउ गरिएको थियो। मंगल सिंहको साथबाट प्रहरीले खानेकुरा र पानी मात्र बरामद गरेको थियो। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यति नयाँ नयाँ न्युजमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस्, नमस्ते, जय नेपाल।